म जहिले पनि अजय दाईको होटेलमा गएर अजय दाईको मम्मीको हातबाट बनेको मिठो मिठो खानेकुराहरू त खान्छु। तर मैले यो सबै खानेकुराहरू फ्रीमा खान पाउँछु कि पैसा दिएर खान्छु? कुरा चाहिँ यस्तो हो guys. Alright guys, welcome to my mini vlog. आए तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। भाउजूलाई चाहिँ आज मेरो हातको मिठो मिठो चिया खान मन लाग्यो, त्यही भएर म बिहान बिहान उठेर फ्रेस भएँ अनि छिटछिटो चिया बनाएर त्यही चिया लिएर गएँ म अजय दाईको घरतिर। अनि हामी त्यहाँ मिठो मिठो गफ गर्दै चिया खाँदै बस्न थाल्यौँ। बिहानको खाजा खाएर भ्याइसकेपछि चाहिँ म चाहिँ आफ्नो घरतिर जाने बित्तिकै मम्मीले मामाको घरबाट भुस लिएर आइज भनेर पठाउनु भयो। अनि मैले भुस लिएर आइसकेपछि चाहिँ मुखसुख धोएर रेडी भएर लाग्यो अजय दाईको घर। त्यत्तिकैमा अजय दाई पनि रेडी हुनु भइसकेको रहेछ। गर्मी महिना सुरु हुन लाग्यो, त्यही भएर हामी कोक खाँदै लाग्यौँ भण्डारातिर। धेरै पछि कोक खान पाएको भएर होला मलाई त एकदमै गुलियो र एकदमै मिठो लाग्यो। भोलि त गाडीमा चढेर जाँदाखेरि यस्तो गर्मी हुन्छ, अब गर्मी महिना लागेपछि त कस्तो हुन्छ सोचेरै मलाई अहिलेदेखि नै एकदमै डर लाग्न थाल्यो। तर त्यो डर चाहिँ मैले कोकको एक घुट्की खाने बित्तिकै हरायो। डर हराइसकेपछि चाहिँ हामी सबैजना दौडेर लाग्यौँ अझै खाजा घर। त्यहाँ जाने बित्तिकै यसो हेरेको त आन्टीले मोमो पकाउँदै हुनुहुँदो रहेछ अनि भाउजूले चाहिँ मोमोमा बुट्टा भर्दै हुनुहुन्छ। फ्यामिलीको सबैजनाहरू एकै ठाउँमा बसेर एकअर्कालाई साथ दिँदै काम गर्यो भने एकदमै सजिलो। त्यही भएर दाइ र भाउजू चाहिँ फ्री भएको बेला जहिले पनि होटेल आउन खोज्नुहुन्छ। होटेलमा चाहिँ दुई तीनवटा नयाँ नयाँ फुडहरू एड भएको छ, जस्तै चिकन चाउमिन र चिकन चटपट। चार हाफ चाउमिनको अर्डर आइसकेपछि चाहिँ आन्टीले छिटछिटो चाउमिन बनाउन लाग्नु अनि 5 मिनटमै प्याक गरेर पनि पठाइदिनु। आन्टीको हात चाहिँ धेरै फास्ट चल्ने भएर यहाँको कामहरू चाहिँ छिटछिटो। त्यही माथि दाइ र भाउजूको हेल्प पाउनु भयो भने यहाँको सर्भिस त झनै फास्ट हुन्छ। एकैछिनमा भाउजूले 20 मिनटमै नाङ्लोमा मोमो पनि रेडी पारेर राखिसक्नु भयो। त्यसपछि आन्टीले त्यही मोमोलाई पकाएर कस्टमरलाई दिनुभयो। अनि हामीलाई नि चिया खान मन लागेर आन्टीलाई चिया बनाइदिनु भनेको फ्याट्याकसँग चिया बनाउनु चिया पाक्छ गरे त्यति बेरसम्म प्लेट उठाउन पर्ला भनेर मैले प्लेट उठाउन थालेँ। त्यो मोमोको प्लेटमा चटनी रहेछ अनि मलाई कन्ट्रोलै नभएर चाट्न थालेको। दाइले रोक भाइ चाट्नु हुँदैन भन्नु। त्यही भएर हामी बाहिर बसेर चिया खान थाल्यौँ। जाडो महिनामा त हामीले 3-4 कप चिया एक दिनमै खान्थ्यौँ, अब त गर्मी महिनामा चिया नै खान नपाउने भयो भनेर टेन्सन पो लाग्न थाल्यो। त्यही भएर जति खान छ अहिले चिया खान पर्छ, गर्मी महिना लगाएपछि चिया खानै पाउँदैन। आज हामीसँग हाम्रो भाइ पनि होटेलमा आएको थियो। चिया कस्तो छ भाइ भनेर सोधेको त एकदमै मिठो भयो अरे भाइलाई पनि। अनि भाइले चाहिँ चियासँग पाउरोटी पनि गम कि गम खान मलाई चाहिँ चियासँग पाउरोटी भन्दाखेरि नि पप र डुनोट मनपर्छ। आज भोलि डुनोटै नराख्नु हुँदो रहेछ होटेलमा, त्यही भएर मैले पपसँगै खान थालेँ। अब म धेरै जसो दाइसँग जहिले पनि यो होटेलमा आइरहेको हुन्छु अनि मिठो मिठो खानेकुराहरू मैले यो होटेलमा खाने मिठो मिठो खानेकुराहरूको पैसा तिर्छु कि तिर्दैन भनेर धेरै मान्छेहरूको कमेन्ट देखेको थिएँ। अब यस्तो हो गाइस, आन्टीले चाहिँ मलाई आफ्नै छोरा जसरी माया गर्नुहुन्छ र दाइले चाहिँ मलाई आफ्नै भाइ जसरी माया गर्नुहुन्छ। यदि माया साँचो हो भने मायाको अगाडि पैसा कहिले पनि आउँदैन। दाइले मलाई जता हिँडाले पनि सबै भाडा खर्च दाइकै हुन्छ, सबै खानेकुराहरू सबै खाजाहरू दाइकै हुन्छ। अब यो त दाइको आफ्नै होटेल भइहाल्यो, पैसा लिने त कुरै भएन। यदि मैले पैसा लिन खोजेँ भने नि त्यही भाइ पैसाको कुरा नगर्न पनि भन्नुहुन्छ। मलाई आफ्नो फ्यामिली पछिको सबैभन्दा माया गर्ने भनेको अझ दाइको फ्यामिलीले। अब माया भएपछि त पैसाको कुरै भएन। हामीले मोमो खाएर भ्याइसकेपछि चाहिँ म चाहिँ डान्स क्लासतिर लागेँ। डान्स क्लास चाहिँ 4 बजेबाट 6 बजीसम्म हुन्छ अनि हाम्रो डान्स क्लास चाहिँ ठ्याक्क खुर्कुरे चोकनिर 2 घन्टा जति डान्स सिकाएर भ्याइसकेपछि म चाहिँ घरतिर लागेँ। तपाईँहरूलाई मेरो मिनी भ्लग राम्रो लाग्यो होला, राम्रो लागेछ भने लाइक सेयर फलो हान्नु। आजको लागि यति नै, तपाईँहरूलाई भेट्छु म अर्को मिनी भ्लगमा। Bye bye.